ॐ एम ब्रह्म वरुणेन्द्र रुद्रमरुतः येस्तोनवन्ति दिव्यैः येस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ते येम सामगाः। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति येम योगिनो येस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वागदेवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं ये कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाददक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्या श्रुत्वा भीष्टफलं लभेत। श्रीस्वस्थानी परमेश्वरे नमो नमः। अष्टम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन उठाए विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो। यस्तो नारायण समेत अन्तर्ध्यान भई भाग्नुभयो। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनको निमित्त हो, आफ्ना आफ्ना प्राण बचाउनको निमित्त 10 दिशा भागौँ भनी भागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्ट दिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखे कालसमान भएका वीरभद्र पनि रिसले जिब्रो काढे, नागले झैँ निश्वास गरे, सुस्केराले वर्षाकालको मेघ गर्जे झैँ गर्जे जाई लागे। दक्षको टुप्पी समाती पछाडि बोध गरे, हे पापी दक्ष, तैँले श्री महादेवलाई पनि बहुतै निन्दा गरेस्, आफ्नी पुत्री पनि मारिस्। तँ जस्तो पापीहरू कोही छैन। महादेव बौलाहालाई डाके मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरेथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागे तेरो प्राणको रक्षा गर, तेरो यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भने अनेक तरहको बोध गरे। दक्ष प्रजापतिको शिर छुट्याए यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखे महाकाली आदि चतुष्टि योगिनी, नन्दी भृङ्गी पार्थगण, विषमज्वर भूतप्रेत पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ। खुसी भए तिमी समान बलियो यो त्रिभुवनमा पनि दुर्लभ छन् भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकै स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भए।
ठुलो बतासले केराको थाम ढल्दा झैँ गरी ढले, भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारे अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेको। हे मूढ, अज्ञान मनमा शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्ता नाना तरहको शोक गरे। महावीर वीरभद्र छेउ गए, बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासे तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याए स्वामी वरदान दिनुहोस्। स्वामी दक्ष प्रजापति बिउताए मेरो उद्धार गर्नुहोस्। हे वीर, आफैले सृष्टि गरे आफैले संहार गर्न योग्य छैन। तपाईँ कस्तो भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तपाईँ, आदि अनादि ब्रह्म विष्णु शिव जे भने पनि तपाईँ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरे बिउताइदिनुहोस्। यति इन्द्रादि देवताहरूले भनेको सुने बिरणीले अति शोक गरेको देखे वीरभद्रलाई अति करुणा भयो र बिरणीको मुख हेरी भन्न लाग्नुभयो, हे बिरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वामी वर दिन्छु। तर तेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरे बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु, यसै अर्थले पशुको टाउको जोडिदिन्छु। यति वीरभद्रले भनेको सुने बिरणीले हुन्छ भने अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याए, पछितिर मुख फर्काए जोरे दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि बिरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएका दक्ष प्रजापतिले शहीद भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरे आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना गरे यज्ञ विध्वंस गरे। नन्दी भृङ्गे चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण विषम ज्वर समेत भए त्यहाँदेखि अन्तर्ध्यान भए कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरे, बिन्ती गरे, हे जगदीश्वर, तिम्रा आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरे। कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेना मारे, दक्षको शिर छुट्याए। यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकै स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखे बहुतै विलाप गर्न थालिन्। त्यो देखेर मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याए, पछिल्तिर मुख फर्क्याएर जोडिदिएँ, दक्ष प्रजापतिलाई जियाए। तब महादेव सन्तोष भए, आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तोष भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झे दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गए। यज्ञकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखे यज्ञकुण्डदेखि माथि झिके काखमा लिए, तीन आँखादेखि आँसु खसाले, हे सतीदेवी, कैलाश शून्य गराए मलाई एक्लै छोडे यस्तो अवस्थामा पारे कता गयो? बहुतै अधैर्य भए रुख ढल्दा झैँ भूमिमा ढले, मूर्छा हुनुभयो। फेरि चेष्टा भयो, हे प्राण प्यारे, अब मैले बाँचेको व्यर्थ छ। एक क्षण पनि नछोडे मेरो मुखुन्जाल बसे मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, कसले सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यस्तो अवस्था भयो, मेरो यो हाल गरायो भने आफ्नै हातले आफ्नै छाती ठोके। आँखादेखि बलिन्द्रधारा वर्षकालमा जल वर्षे जस्तो मोतीको दाना झैँ आँसुका धारा बगाए। फेरि भन्नुहुन्छ, हे प्यारे, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरिराख्थ्यौ। अब कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलुले चाँडै पाउ धुन आउँथ्यौ। अब कसले धोइदेला? हे प्यारे, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला? यति महादेवले भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरे। सतीदेवीलाई पेटमा ले हे सतीदेवी भनी बौलाहा जस्ता भए पृथ्वीमा भ्रमण गरे हिँड्दा भए। महादेवले पेटमा लिएको हुनाले सतीदेवी गलित पनि दुर्गन्ध पनि केही भएनन्, निद्रा स्वरूप झैँ रहँदै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां महादेव पृथिवी भ्रमण नाम अष्टम अध्याय।